27 दिन नटिक्दै गृहमन्त्री सुदन गुरुङले राजिनामा दिएका छन्। पछिल्लो समय निकै चर्चामा रहेका गृहमन्त्री सुदन गुरुङले यति बेला अन्ततः राजिनामा दिएका छन्। आखिर किन दिए त राजिनामा? के सुशासनकै नारा लगाएर जेनजी आन्दोलनमा पानी वितरण गर्दै जेनजी आन्दोलनलाई हाइजेक गरेर गृहमन्त्री बनेका सुदन गुरुङसँग यति सम्पत्ति कहाँबाट आयो भनेर पछिल्लो समय सामाजिक सञ्जाल निकै चर्चाको विषय बनेको छ। अन्ततः सुदन गुरुङले राजीनामा दिएका छन्। राजीनामा दिने एउटा कारण छ, उनले अचुत सम्पत्ति कमाएको र बिचौलिया दीपक भट्टको कम्पनीसँग उहाँ संस्थापक शेर भएको, साथै व्यापारी घरानाका व्यक्तिहरूसँग मिल्दै कैयौँ अचुत सम्पत्ति कमाएको आरोप अहिलेका गृहमन्त्री सुदन गुरुङलाई थियो र सुदन गुरुङ अन्ततः घुँडा टेकाउँदै उनले गृहमन्त्री पदबाट राजीनामा दिएका छन्। सामाजिक सञ्जाल पछिल्लो समय निकै चर्चाको विषय बनेको थियो, किनभने कैयौँ ठाउँमा सुदन गुरुङसँग जमिन भएको, कैयौँ तोला सुन भएको, कैयौँ व्यापारीहरूसँग, दुई नम्बरी व्यापारीहरूसँग उनको डाइरेक्ट कनेक्सन भएको आरोप प्रत्यारोप र समाचार बाहिरिएपछि गृहमन्त्री सुदन गुरुङलाई के गरौँ र कसो गरौँ भएको थियो र उनले प्रधानमन्त्री बालेन शाहसँग पनि संवाद गरेका थिए। त्यसैगरी रासोपा सभापति रवि लामिछानेसँग पनि उनले प्रत्यक्ष भेटेर सल्लाह गरेका थिए र अन्ततः चौतर्फी विरोधका बावजुद गृहमन्त्री पदबाट गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएका छन्। राजीनामा दिइसकेपछि अहिले अब को गृहमन्त्री बन्ने भन्ने अहिले चर्चा थालिएको छ र अब को बन्ला गृहमन्त्री त्यसको विषयमा अब लगत्तै सरकारको एउटा रणनीति बन्नेछ, सरकारको एउटा मिटिङ बस्नेछ र कसलाई बनाउने भन्नेतिर त्योतिर जानेछ सरकार। तर प्रश्न कहाँबाट खडा हुन्छ भने गृहमन्त्री सुदन गुरुङले जसरी पारदर्शिताको नारा दिएका थिए, जसरी भ्रष्टाचार उन्मुक्ति गर्ने नारा दिएका थिए, स्वयं सुदन गुरुङ नै भ्रष्टाचारमा लिप्त भएपछि यति बेला रासोपाभित्र पनि ठुलो प्रश्न चिन्ह खडा भएको छ। दर्शकबिन, हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।